जापनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जापनिज भाषामा कुराकानी गर्न सिकौँ भाग 10 लिएर। यसअघि मैले तपाईहरुको लागि भाग 1 देखि 9 सम्मको भिडियो राखिसकेको छु। तपाईले भाग 1 देखि 9 सम्मको भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज पनि हामी भाग 10 मा केही कुराहरू चाहिँ सिक्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिले रहेको छ तेरेबी दे निहोङ्गो ओ बेन्क्यौ सिमासिताका। तेरेबी दे निहोङ्गो ओ बेन्क्यौ सिमासिताका भनेको चाहिँ के हो भन्दाखेरि के तपाईले टिभीमा जापनिज भाषा सिक्नुभयो भनेर चाहिँ भनेको है। तेरेबी दे निहोङ्गो ओ बेन्क्यौ सिमासिताका भनेको चाहिँ के तपाईले टिभीमा जापनिज भाषा सिक्नुभयो भनेर चाहिँ भनेको हो। मैले यहाँनिर चाहिँ बीमा एउटा एन्सर राखिदिएको छु, इए राजिओ दे बेन्क्यौ सिमासिता। इए राजिओ दे बेन्क्यौ सिमासिता। होइन, मैले चाहिँ रेडियोमा अध्ययन गरेँ अथवा रेडियोबाट सिकेँ भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ निहोङ्गो दे रेपोतो ओ खाकिमासका भनेको चाहिँ के तपाईले जापनिज भाषामा रिपोर्ट लेख्न चाहनुहुन्छ भनेको। मैले चाहिँ एउटा बीमा एन्सर राखिदिएको छु, इए एगो दे खाकिमास। इए एगो दे खाकिमास, होइन म अङ्ग्रेजीमा लेख्छु भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ गुडबाई वा निहोङ्गो दे नान्देसका। गुडबाई वा निहोङ्गो दे नान्देसका भनेको चाहिँ के भन्दाखेरि गुडबाईलाई जापनिज भाषामा के भनिन्छ भनेको है। गुडबाई वा निहोङ्गो दे नान्देसका भनेको चाहिँ गुडबाईलाई जापनिज भाषामा चाहिँ के भनिन्छ भनेर भनेको हो। र बीमा चाहिँ मैले एउटा एन्सर राखिदिएको छु, सायोनारा देश, सायोनारा देश, सायोनारा भनिन्छ भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ दारेनी नेनगान्ज्यौ ओ खाकिमासका। दारेनी नेनगान्ज्यौ ओ खाकिमासका भनेको चाहिँ तपाई कसलाई नयाँ वर्षको कार्ड लेख्नुहुन्छ भनेको है। तपाई चाहिँ कसलाई नयाँ वर्षको कार्ड लेख्नुहुन्छ भनेर भनेको हो। दारेनी नेनगान्ज्यौ ओ खाकिमासका भनेको मैले चाहिँ बीमा एउटा एन्सर राखिदिएको छु, सेन्सेई तो तोमोदाची नि खाकिमास। सेन्सेई तो तोमोदाची नि खाकिमास भनेको चाहिँ म मेरा शिक्षक र साथीहरूलाई लेख्नेछु। माथि चाहिँ के भनेको थियो, दारेनी नेनगान्ज्यौ ओ खाकिमासका, तपाई कसलाई चाहिँ नयाँ वर्षको कार्ड लेख्न चाहनुहुन्छ अथवा लेख्नुहुन्छ भनेर चाहिँ भनेको हो। र बीमा चाहिँ मैले एउटा एन्सर राखिदिएँ, सेन्सेई तो तोमोदाची नि खाकिमास, म मेरा शिक्षक र साथीहरूलाई लेख्नेछु भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ सोरेवा नान्देसका। सोरेवा नान्देसका भनेको चाहिँ के हो भन्दाखेरि त्यो के हो भनेको है। सोरेवा नान्देसका भनेको चाहिँ त्यो के हो भनेर चाहिँ भनेको छ। यहाँ चाहिँ बीमा मैले एउटा एन्सर राखिदिएको छु, तेच्यौ देश यामादा सान्नी मोराइमासिता। तेच्यौ देश यामादा सान्नी मोराइमासिता भनेको चाहिँ के भन्दाखेरि यो सानो नोटबुक हो, मैले चाहिँ यो यामादाजीबाट चाहिँ पाएको हो भनेर चाहिँ भनेको है। माथि चाहिँ एले चाहिँ के प्रश्न सोधेको थियो त, सोरेवा नान्देसका, त्यो के हो भनेर चाहिँ प्रश्न सोधेको थियो। बीमा चाहिँ एउटा एन्सर राख्थेँ मैले, तेच्यौ देश यामादा सान्नी मोराइमासिता, यो चाहिँ सानो नोटबुक हो, मैले चाहिँ यामादाजीबाट चाहिँ पाएको हो भनेर चाहिँ। त्यसै गरी अर्को रहेको छ मौ सिनखानसेन नो किप्पु ओ खाइमासिताका। मौ सिनखानसेन नो किप्पु ओ खाइमासिताका भनेको चाहिँ के भन्दाखेरि के तपाईले आफ्नो सिनखानसेनको टिकट किन्नुभयो भनेको है, किन्नुभएको छ भनेर चाहिँ भनेको है। मौ सिनखानसेन नो किप्पु ओ खाइमासिता भनेको चाहिँ के तपाईले चाहिँ आफ्नो सिनखानसेनको टिकट किन्नुभयो भनेको हो। सिनखानसेन भनेको चाहिँ बुलेट ट्रेन हो है। यहाँ चाहिँ मैले सिनखानसेन नै राखिदिएको छु, तपाईले बुझ्नुहोला। र बीमा चाहिँ हाई मौ खाइमासिता, हाई।
मौ खाइमासिता भनेको चाहिँ हो, मैले पहिले नै किनिसकेको भनेर चाहिँ भनेको छ है। माथि के भनेको थियो? मौ सिनखानसेन नो किप्पु ओ खाइमासिताका भनेर चाहिँ भनेको थियो र बीले चाहिँ हाई मौ खाइमासिता भनेर चाहिँ भनेको छ, मैले चाहिँ पहिले किनिसकेको भनेर। त्यसै गरी अर्को रहेको छ यासुमी वा नानी देशका। यासुमी वा नानी देशका भनेको चाहिँ के हो भन्दाखेरि बिदा कुन बार हो भनेर चाहिँ भनेको है। यासुमी वा नानी देशका भनेको चाहिँ बिदा कुन बार हो भनेर चाहिँ सोधेको हो। त्यसै गरी बीमा चाहिँ मैले राखिदिएको छु दोयोबी तो निचियोबी देश। दोयोबी तो निचियोबी देश भनेको चाहिँ शनिबार र आइतबार हो। जापानमा चाहिँ हाम्रो 2 दिन होलिडे हुन्छ है, बिदा हुन्छ। त्यो भनेको चाहिँ दोयोबी र निचियोबी हो। त्यो भएर मैले चाहिँ दोयोबी तो निचियोबी राखिदिएको छु, शनिबार र आइतबार हो भनेर राखिदिएको छु। हाम्रो नेपालमा त शनिबार मात्रै बिदा हुन्छ होइन, धेरै जसो स्टुडेन्टलाई थाहा नहुन सक्छ, यो कुरा पनि याद गरिराख्नु होला। जापानमा चाहिँ 2 दिन होलिडे हुने गर्छ, त्यो भनेको चाहिँ दोयोबी र निचियोबीमा चाहिँ हुन्छ है, यो कुरा ख्याल राख्नु होला। त्यसै गरी अर्को रहेको छ मौ हिरु गोहान ओ ताबे मासिताका। मौ हिरु गोहान ओ ताबे मासिताका भनेको चाहिँ के हो भन्दाखेरि के तपाईँले दिउँसोको खाना खाइसक्नुभयो भनेको है। मौ हिरु गोहान हो ताबे मासिताका भनेको चाहिँ के तपाईँले दिउँसोको खाना खाइसक्नुभयो भनेर चाहिँ भनेको हो। मैले चाहिँ यहाँनिर बीमा चाहिँ के राखिदिएको छु भने इए मादा देश कोरेकारा ताबेमास भनेर राखेको छु। यो भनेको चाहिँ अह खाएको छैन, यसपछि खान्छु भनेर चाहिँ भनेको। त्यसै गरी अर्को रहेको छ दोसिते किनौ एउरो नो हो कोना खातान देशका। दोसिते किनौ एउरो नो हो कोना खातान देशका भनेको चाहिँ के हो भन्दाखेरि तिमी हिजो राति किन आएनौ भनेको है। दोसिते किनौ एउरो नो हो काना खातान देशका भनेको चाहिँ हिजो राति चाहिँ किन आएनौ भनेर भनेको हो। यहाँनिर चाहिँ मैले बीमा एउटा एन्सर राखिदिएको छु सिगोतोगा इसोगासी खातानो देश। सिगोतोवा इसोगासी खातानो देश भनेको चाहिँ के भन्दाखेरि किनभने म काममा व्यस्त थिएँ भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ कोनो हितोगा दारेगा सित्तैमास्का। कोनो हितोगा दारेका सित्तैमास्का भनेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई थाहा छ यो को हो भनेर चाहिँ भनेको है। कोनो हितोगा दारेका सित्तैमास्का भनेको चाहिँ तपाईँलाई थाहा छ यो को हो भनेर भनेको हो। यहाँनिर चाहिँ मैले बीमा एउटा एन्सर राखिदिएको छु आनातानो आने देस्योने। आनातानो आने देस्योने भनेको चाहिँ के भन्दाखेरि यो तिम्रो बहिनी हो होइन र भनेर चाहिँ भनेको हो। आज चाहिँ मैले तपाईँहरूलाई यति नै कुरा सिकाएँ। तपाईँहरूले चाहिँ जति कुरा मैले सिकाएको छु त्यो कुरालाई चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापनिज भाषा पढिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।